कालाबाजारी अन्त्य गर, कालाबाजारी अन्त्य गर, महँगी विरुद्ध नियन्त्रण गर, महँगी विरुद्ध नियन्त्रण गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, रासायनिक मल उपलब्ध गर, रासायनिक मल उपलब्ध गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। पहिलो सरकार कान खोल, पहिलो सरकार कान खोल, पहिलो सरकार कान खोल।
आजको यस राष्ट्रिय प्रजातन्त्र पार्टी महिला सङ्गठनबाट आयोजित यो भक्तपुर जिल्लाले गरेको आयोजनामा हाम्रो यो 77 जिल्लामा महिलाहरूले उठाएका आवाजहरूलाई सडकमा लिएर आएर यो बहिरो सरकार, यो कान नसुन्ने सरकारलाई हामीले थाल बजाएर, चम्चाले थाल बजाएर कानसम्म यो आवाज पुगोस् र यो बुलन्द आवाज होस् महिलाहरूको लागि भनेर हामी सडकमा उत्रेका छौँ। आजभन्दा अगाडि पनि विभिन्न किसिमका कार्यक्रमहरू महिलाले महिला हत्या हिंसा विरुद्ध र महिलालाई दिएका दुःखहरू र किसानले भोगेका दुःखहरू र हामीले यो अहिले एमसीसी विरुद्ध यिनीहरूले पास गरे, आफू आफू सदनमा बसेर सडकमा हामी कार्यकर्ताहरूलाई भिडाएर उनीहरू सदनमा बसेर एमसीसी पास गरेर आए आदि इत्यादि विभिन्न कुराहरूलाई मुद्दामा लिएर अब अहिले हुँदा हुँदा हाम्रो देशमा नागरिकता विधेयक पास गरेर हामी सोझा साझा जनताहरूलाई यिनीहरूले ढाड सेक्ने गरेर मूल्यवृद्धि र विभिन्न किसिमका हत्या हिंसा र हाम्रा बालबालिकाहरू घरबाट बाहिर निस्केपछि घर नआउन्जेलसम्म हामीले डर र त्रासमा बाँच्नुपर्ने आवश्यकता छ, बाध्यतामा हामी बसेका छौँ। भोलिको हिसाबमा अब हामी आफू नै यो देशमा रहने हो कि नरहने हो भन्ने डर र त्रासमा हामी बसेका छौँ र श्रीलङ्का जस्तो यो देश नहोस् भन्नको कारणले गर्दाखेरि पनि हाम्रो महिला सङ्गठन भक्तपुर जिल्लाका अधिकांश दिदीबहिनीहरूले आज यो नालायक सरकार, बहिरो सरकारलाई चाहिँ नि कान खोलेर हाम्रो आवाजहरू सुनोस् भनेर हामीले थाल र चम्चा लिएर सडकमा उत्रिएका छौँ। यो कार्यक्रम हाम्रो आज मात्र होइन, भोलि पनि रहनेछ र पर्सि पनि रहनेछ। यो नालायक सरकारले हाम्रो आवाज नसुनेछ हामी यत्तिकै गरेर सडकमा हामी आन्दोलन तरिकामा उत्रिनेछौँ। र हाम्रो यो अहिलेको मात्र महिलाको सङ्गठनले मात्र आयोजना गरेको कार्यक्रम होइन, हाम्रो यो पहिलो कार्यक्रम हो भक्तपुर जिल्लामा। र महिला विरुद्ध हामीले आवाज उठाएका छौँ भने अब भोलिको हिसाबमा हाम्रो कार्यक्रमहरू 14 गते, 18 गते युवकको गरेर हाम्रो 28 गतेसम्म कार्यक्रमहरू सुचारू हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले सुचारू गरेको छ। र योभन्दा पनि ठुलो कार्यक्रम हाम्रो केन्द्रले अहिले केन्द्रीय लेभलमा नै हामी काठमाडौँमा विशाल आन्दोलन सहित हामी अगाडि बढ्नेछौँ। र अहिले यो हामीले ढोका घचघचाएको मात्र हो र यो नालायक सरकारको कान मात्र खोलेको हो। हस्त नमस्कार।